लक्ष्य प्राप्ति गर्नु छ भने आफ्नो लक्ष्यसँग आमा र बच्चाको जस्तै प्रगाढ सम्बन्ध हुनुपर्छ।
पाठकहरूले भनौँ अथवा सहयोगीहरूले होइन, दाताहरूले यो चाहिँ अब अरू चाहिँ किनेर पढ्न सक्नुहुन्छ।
हजुर हजुर
यस्तो धेरै नैतिकताका कुराहरू होइन, सन्देशका कुराहरू होइन, जीवनमा उपयोगी सन्देशहरू तपाईँले यसमा समेट्नु भएको छ।
हजुर हजुर। मेरो यो हेर्नुहोस् जनमै हो सर, यो दर्शक श्रोताहरूमा पुगोस्।
हजुर हजुर हजुर। अङ्कल यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, नमस्कार। मेरो पनि हजुर यो सुतुलुम टिभीलाई धन्यवाद पनि छ सर।
तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई?
म हजुर चाहिँ नि मेरो आफ्नो परिचय चाहिँ वास्तविक परिचय खोटाङ जिल्लाको जन्डेढुङ्गा गाउँपालिका वडा नम्बर 5 घोर्ले टोल बस्ने दिलीप कुमार राई हो। र अहिले चाहिँ मैले नयाँ चाहिँ परिचय चाहिँ कसरी दिउँ दर्शक श्रोताहरूलाई भने, एउटा मैले जीवनको आखिरीमा बचेखुचेको समयलाई चाहिँ एउटा मानव सेवा अभियानमा चाहिँ सरिक भएर मानव सेवा सञ्चालन गरौँ, मानवहरूको चाहिँ एउटा चाहिँ सेवा गरौँ भन्ने एउटा अब अभियान प्रारम्भ गर्दैछु। त्यो प्रारम्भ गर्दै गरेको हुँदाखेरि मानव सेवा अभियान सञ्चालनकर्ता दिलीप कुमार राई भनेर पनि म यहाँहरू सबैलाई दर्शक श्रोताहरूलाई परिचय दिन चाहन्छु। र यो किन कसरी चाहिँ के अरे यो विचारहरू चाहिँ के अरे आए मानव सेवा गर्ने भन्ने सवालमा मैले जाने बुझे अनुसार, मेरो अनुभव अनुसार मान्छेको जीवन जम्मा जम्मी चारवटा अध्याय हुँदो रहेछ।
हजुर
एउटा बाल्य अध्याय, बाल्य चरण, एउटा किशोर अवस्था, किशोर चरण, र युवा, र अनि मध्य व्यावहारिक, मध्याह्न व्यावहारिक चरण र वृद्ध चरण। भन्दा बाल्य र किशोरलाई एउटै चाहिँ चरणमा चाहिँ एउटै अध्यायमा बुझौँ र युवा अध्याय भनेको अब 20 देखि 30 सम्मको एउटा अध्याय हो। 30बाट चाहिँ 60 सम्म अर्को अध्याय, 60 देखि अर्को अध्याय सुरु हुन्छ, वृद्ध चाहिँ के अरे अध्याय सुरु हुन्छ। र वृद्ध हामीले जे जति हामीले चाहिँ नि हाम्रो जुन पारिवारिक चरणसम्म हामीले विभिन्न विकासका आफ्नो चाहिँ के अरे अब व्यक्तिगत कुराहरू का चाहिँ के अरे चरणहरू पार गरिँदो रहेछ। र जब जीवनको उत्तरार्ध पुगेपछि अनि हामीले जतिसुकै जुन पैसा सम्पत्ति आलिसान महलहरू सबै सम्पन्न गरे पनि, कमाए पनि, अन्तिममा हामीलाई त्यो आलिसान महल र त्यो पैसाले सम्पत्तिले सन्तुष्टि नदिने हुँदो रहेछ। र त्यही भएको हुनाले हामीले चेतनशील प्राणीको रूपमा जन्मेको मान्छे भएका कारण हामीले चाहिँ नि यो बेला नै सातौँ पुस्ता, सातौँ जुनीको लागि तपाईँको आफ्नो पुण्य कर्म गर्नुपर्ने चेतनशील प्राणीले। त्यसो भएको हुनाले केही पुण्य कर्म गर्न सकिन्छ, दूरदराजका चाहिँ के अरे औषधि खान नपाएका बिमारी र चाहिँ सडकका पेटीमा अब भएका औषधि खान नपाएका बिमारी उहाँहरूलाई कमसेकम केही एक दुई पैसा सहयोग कतै बटुलेर सहयोग गर्न सकियो भने अनि जो चन्दादाता उहाँहरूलाई पनि पुनर्जन्मको लागि पुण्य हुने र उहाँहरूको लागि पनि अब सजिलो माध्यम यो मेरो एउटा मानव सेवा अभियानद्वारा उहाँहरूलाई पनि यो मेरो चाहिँ के अरे मानव सेवा अभियानद्वारा केही पुण्य कमाउने अवसर मिलोस्। र यो मैले जुन अहिले चाहिँ के अरे एउटा पुस्तक जुन मैले छपाउने सोच गरेर अब छपाउन लागिरहेको थिएँ, लघुकथा एउटा पुस्तक, त्यो अहिले तयारी नभएको हुनाले एउटा यो सन्देश केही सन्देशमूलक चाहिँ के अरे सानो चाहिँ के अरे अब पुस्तिका उहाँहरूलाई चाहिँ अब चन्दादाताहरूलाई चाहिँ हजुरको हस्तान्तरण गरेर केही पैसा चाहिँ के अरे सङ्कलन गरेर अनि आएको पैसाले अब जहाँ कहाँ कहाँ चाहिँ अप्ठ्यारो परिस्थिति र त्यस्तै चाहिँ के अरे अब बिमारीहरूलाई केही सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले मैले यो एउटा मानव सेवा अभियानलाई चाहिँ सञ्चालन गर्न अब लागिराखेको छु।
पुस्तिका भनौँ न होइन, पुस्तिका निकाल्नु भएको छ। हजुर
प्रारम्भिक चरण छ र सायद भोलि पर्सिबाटै चाहिँ उद्घाटन गरेर म यो मानव सेवा अभियानलाई अगाडि बढाउने चाहिँ के अरे विचार गरेर राखेको छु।
हजुर, जस्तो त्यो के छ तपाईँको पुस्तिकामा चाहिँ के छ, के के कस्तो सामग्री छ?
यो मेरो पुस्तिकामा हजुरको मान्छेको जीवनमा अब केही सोच र विचार नपुग्दाखेरि जीवनमा दुर्घटना हुन जान्छ र त्यो कोही सोच विचार र चाहिँ के अरे केही अब पुगोस् र दुर्घटनाबाट चाहिँ के अरे सबै समाज चाहिँ बचुन् र आफ्नो उहाँहरूको व्यक्तिगत जीवनमा पनि सुधार आओस् सबैको व्यक्तिगत जीवनमा भन्ने उद्देश्यले यो सन्देश मैले चाहिँ यहाँ राखेको छु। अब पाठकवर्गले के कति उहाँहरूले यो मेरो सन्देशहरूलाई स्वीकार गरिदिनुहुन्छ, उहाँहरूसँगै उहाँहरूकै चाहिँ के अरे अब मूल्याङ्कन हो, विचार हो।
हजुर, हामी त्यो एउटा दुईवटा लाइन सुनाउँ न त, त्यहाँ के लेख्नु भएको छ है।
सर। लक्ष्य प्राप्ति गर्नु छ भने आफ्नो लक्ष्यसँग आमा र बच्चाको जस्तै प्रगाढ सम्बन्ध हुनुपर्छ। लक्ष्यसँग यस्तो सम्बन्ध राख्ने व्यक्ति कहिल्यै असफल हुँदैन। अर्को छ सर, होइन, सबै मानिसको मुड सधैँ एकनास हुँदैन, त्यसैले कसैको मुड हेरेर बोलचाल वा व्यवहार गरौँ, नत्र कपोकल्पित दुर्घटना पनि हुन सक्दछ। अर्को एउटा समेत म अरू पनि सुनाउँछु सरलाई। परीक्षामा चिट चोर्ने व्यक्ति लङ्गडो हुन्छ। जस्तो कोही व्यक्ति अर्काको खुट्टामा हिँड्छ तर अर्को दिन हिँड्ने बखत उसँग खुट्टा नै हुँदैन। त्यसकारण चिट चोरेर आफूलाई लङ्गडो बनाउनु भनेको आफैलाई धोका दिनु हो। जस्तै अब यसको चाहिँ नि एकछिनको लागि चिट चोरेर सर्टिफिकेट हासिल गरिन्छ, तर व्यवहारमा उतार्दाखेरि आफूसँग हुँदैन अनि आफू लङ्गडो होइन्छ भन्ने एउटा यसको भाव हो सर।
हजुर, जस धेरै सन्देशहरू छ होइन तपाईँकोमा।
हजुर हजुर हजुर
यो अब हाम्रो पाठकहरूले भनौँ अथवा सहयोगीहरूले होइन, दाताहरूले यो चाहिँ अब अरू चाहिँ किनेर पढ्न सक्नुहुन्छ।
हजुर हजुर
यस्तो धेरै नैतिकताका कुराहरू होइन, सन्देशका कुराहरू होइन, जीवनमा उपयोगी सन्देशहरू तपाईँले यसमा समेट्नु भएको छ है।
हजुर हजुर हजुर
बाँकी चाहिँ अब हामी हाम्रो होइन दर्शकहरू अथवा पाठकहरू भनौँ होइन, अथवा जो दाताहरू भनौँ, उहाँहरूलाई यो खरिद गरेर अथवा सहयोग गरेर अरू पढिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ।
हजुर हजुर सर, सहयोग गरेर। हजुर, धन्यवाद सर, धन्यवाद।
यसको जस्तो तपाईँले मूल्य तोक्नु भएको छ कि अथवा कसरी हजुर
मैले यसको मूल्य होइन सर, मूल्य मैले यसको तोकिया छैन।
हजुर
अब जुन उहाँहरूले यो म उहाँहरूलाई चाहिँ अब वितरण गर्छु पाठकहरूलाई, चन्दादातालाई होइन सर, तर उहाँहरूले चाहिँ यो मार्फत यो चाहिँ एउटा चाहिँ मानव सेवा अभियान मार्फत उहाँहरूलाई नै धर्म पुण्य कमाउने काम हो, धर्म कमाउने काम हो, पुनर्जन्मको लागि चाहिँ के अरे गर्ने काम, अब धर्म कमाउने काम, पुण्य कमाउने काम भएको हुनाले उहाँहरूलाई मैले अब मेरो लागि होइन, उहाँहरूको लागि हो र उहाँहरूलाई मैले यो यसको मूल्य तोकिया छुइनँ।
हजुर
उहाँहरूले जति आफ्नो चाहिँ ब्याङ्किङ गर्नुहुन्छ पुनर्जन्मको लागि, जति ब्याङ्किङ गर्नुहुन्छ उहाँहरूको खुसीले गर्नुहुन्छ। यसमा केही चाहिँ हजुरको चाहिँ त्यस्तो खालको एउटा ऊ राखेको छुइनँ मैले हजुर।
भनेपछि स्वेच्छाले उनीहरूले जति जति गर्नुहुन्छ होइन होइन,
स्व इच्छाले, स्वविवेकले, स्व इच्छाले चाहिँ गर्नुहुन्छ, त्यही उहाँहरूकै लागि हो सर।
त्यही त। 20, 50, 100, 1000 जति पनि उहाँहरूले अब होइन जस्तो।
जति जति उहाँहरूको मनसायले जति उहाँहरूले गर्नुहुन्छ त्यो नाइ भन्ने कुरो होइन हजुर, मेरो लागि होइन, उहाँहरू आफ्नै लागि हो, पुण्य कमाउने कामको लागि हो सर।
हजुर, एकदमै यो हजुरको यो राम्रो होइन, हाम्रो पनि शुभेच्छा छ, साथ सहयोग रहनेछ।
हजुर,
अनि जस तपाईँले पछि चाहिँ यो तपाईँको सहयोग कसलाई गर्नुभयो, के गर्नुभयो भन्ने कुराहरू पनि तपाईँले यो सार्वजनिक गर्नुहुन्छ होइन?
धन्यवाद सर। यो हजुर म यो सार्वजनिक गर्छु।
हजुर,
जो उहाँहरूले सर चाहिँ के अरे सहयोग गर्नुभएको जुन रकम हो त्यो रकम पनि उहाँहरूको नाम, उहाँहरूको मोबाइल नम्बर र उहाँहरूकै हस्ताक्षरले लेख्नुभएको त्यो पनि म सार्वजनिक गर्छु। र भोलि कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता बिमारीलाई सहयोग पुग्यो त भन्ने कुरो पनि मिडिया राखेर मिडिया मार्फत नै म बिमारीहरूलाई तपाईँको सहयोग गर्ने जुन चाहिँ पीडितहरूलाई हातमा तपाईँको राखेर सहयोग गर्छु, त्यो पनि मिडिया मार्फत नै चाहिँ के अरे सबै तपाईँको पारदर्शी रूपबाट सार्वजनिक गर्छु सर।
सार्वजनिक गर्नुहुन्छ होइन। जस तपाईँले यसबाट उठेको रकमलाई चाहिँ स्वास्थ्य उपचार होइन, जो अब एकदमै विपन्नहरू छन् होइन, उहाँहरूको स्वास्थ्य उपचारमा चाहिँ विशेष गरी तपाईँले खर्च गर्नुहुन्छ है।
स्वास्थ्य उपचार र हजुर विपन्नहरू छन्। हजुर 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 हजुर।
एकदम राम्रो, यसको लागि हजुरलाई शुभेच्छा छ। अब जस्तो तपाईँले अर्को किताब पनि प्रकाशन गर्ने, खासमा तपाईँ खासमा चाहिँ अर्को किताब होइन, यो त पुस्तिका भयो, पुस्तिका भयो होइन, यो 16 पेजको मात्रै छ।
अर्को किताब हो, पुस्तिका हो यो चाहिँ। हजुर हजुर।
तपाईँले चाहिँ खासमा हजुर हजुर
त्यो पुस्तकको किताबको चाहिँ मूल्य राख्ने सोच गरिरहेको छु सर।
हजुर हजुर पुस्तक जस तपाईँले एउटा आफ्नो कथा होइन समेटिएको होइन, अनुभव समेटिएको पुस्तक तपाईँले खासमा प्रकाशन गर्नुहुँदैछ, निकट भविष्यमा यो आउँदैछ होइन।
हजुर हजुर। कथा हजुर हजुर। निकट भविष्यमा हो सर।
खासमा चाहिँ त्यसको रकम पनि होइन
हजुर।
स्वास्थ्य उपचारमा होइन त्यसरी जान्छ।
त्यो सबै हजुरको चाहिँ के अरे यो अभियान अन्तर्गत हजुरको स्वास्थ्य उपचारको लागि नै हो सर।
यही अभियान अन्तर्गत तपाईँको हजुर त्यो किताबमा चाहिँ जस्तो विषयहरू अलिकति छोटकरीमा भनिदिनुहोस्, कस्तो विषय समेट्नु भएको छ तपाईँले?
मैले त्यो किताबमा चाहिँ सर चाहिँ त्यहाँ पनि केही प्रत्येक तपाईँको च्याप्टरमा आफ्नै किसिमको सन्देश, अब हिजोको दिनहरू कस्ता थिए, कसरी चाहिँ के अरे बितेका थिए हाम्रो मानव समाज, र चाहिँ आज कसरी परिवर्तन भयो, अब यी आदि इत्यादि बितेका कुराहरूदेखि लिएर कुनै देवीहरूको पनि मैले राखेको छु सर, त्यहाँ लेखेको छु। देवीहरू चाहिँ दुई चारवटा देवीहरू देवताहरूको बारेमा त्यहाँ उत्पत्तिका कथाहरू भए सर, होइन।
हजुर
अब भोलि किन भन्नु होला भनेदेखि अब अहिले नै तत्कालै पनि सर, अहिलेको यो परिप्रेक्ष्यको मान्छेलाई पनि यो भन्ने गर्छन्, त्यो देवीहरूको नाममा वार्षिक मेलाहरू लाग्छ, तर नाम चाहिँ सबैले पुकार्नुहुन्छ, तर त्यो देवीहरू कसरी उत्पत्ति भए त भन्ने चाहिँ के अरे कसैलाई पनि थाहा नभएको हुनाले त्यो उहाँहरूलाई चाहिँ नि देवी कसरी उत्पत्ति भए भन्ने चाहिँ नि अब प्रष्ट होस् सबैलाई त्यो देवीहरू पनि भनेर उनीहरूको उत्पत्तिका कथाहरू पनि हजुर दुई चारवटा देवीको लेखिरहेछु।
हजुर, जस विभिन्न जस तपाईँको अब आफ्नो अनुभव होइन, कथा होइन, आफ्नो विचारहरू समेट्नु भएको छ।
र हजुर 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 हजुर
हामी यो विषयमा विस्तृतमा किताब अब चाँडै प्रकाशन हुँदैछ होइन, यो विषयमा चाहिँ फेरि पनि हामी विस्तृतमा छलफल गरौँला होइन।
हजुर हजुर
जे भए पनि त्यसको यो अभियान अन्तर्गत नै हो र तपाईँको त्यसको रकम पनि सहयोगमै जानेछ।
हजुर सर, सहयोग माने हजुर हजुर सर,
हजुर, अब अलिकति तपाईँको थोरै कुरा अगाडिको कुरा गरौँ होइन। तपाईँले अहिले जो अभियान त भर्खर सुरु गर्नुहुँदैछ होइन, अब यो मानव सेवा अभियान भन्नुभएको छ, तर तपाईँले योभन्दा अगाडि तपाईँ मेरो विचारमा गाउँमा बस्नुहुन्थ्यो होइन, धेरै समय त्यहाँ बिताउनु भयो, त्यहाँ पनि तपाईँले समाजसेवा त गर्नुभयो होला पक्कै पनि होइन।
हजुर सर, हजुर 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 गाउँमा बस्थेँ। हजुर हजुर सर। मैले सर, मैले हजुरको एउटा त्यहाँ गाउँमा बसेर हजुरको एउटा 46 सालमा चाहिँ नि विद्यालय तपाईँको यहाँदेखि केन्द्रबाट कोटा लगेर जन बहुमुखी प्रावि भन्ने मेरै घरको आँगनामा हजुरको चाहिँ नि एउटा विद्यालय स्थापना गरेँ।
त्यो के के गर्नुभयो त तपाईँले? हजुर,
र त्यो विद्यालय अब 46 सालमा स्थापना गरेका थिएँ। अहिले यो साल हजुरको चाहिँ नि राष्ट्रपति ट्रस्ट भवन परेको हुनाले नयाँ भवन तयार भएर भइसकेपछि त्यहाँ अहिले पठन पाठन नयाँ भवनमा भइरहेको छ सर। तर मैले बनाएको, आफैले निर्माण गरेको, आफैले जग्गा दिएको त्यो भवन हजुरको चाहिँ खाली भइरहेछ यो सालबाट। अब अर्को नयाँ भवनमा सरिया छ पठन पाठन सर। अनि दोस्रो अर्को हजुरको हाम्रो तपाईँको त हामी मूलवासीको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरू छन् होइन सर। तर दिनानुदिन एउटा तपाईँको चाहिँ यो प्रविधिको युगले गर्दाखेरि अब तिनीहरू लोपोन्मुख अवस्थामा हाम्रा भाषाहरू, लिपिहरू र चाहिँ संस्कार संस्कृतिहरू लोपोन्मुख अवस्थामा गइरहेको राखेको हुँदाखेरि मैले एउटा हाम्रो खोटाङ जिल्लाको चन्टेढुङ्गा गाउँपालिकामा हजुरको एउटा हाम्रो पुरानो चाहिँ के अरे चण्डी थियो हजुर, धेरै अगाडिदेखि चाहिँ के अरे भएको, तर त्यहाँ कथा अलिकता लामो छ। त्यहाँ मैले यो चण्डीको विषय पनि पुस्तकमा उल्लेख गरेको छु सर। र हजुरको त्यो निर्माण गर्नुभन्दा अगाडि हाम्रो पुमाहरूको तुप्खा बाङखाला भन्ने संस्था हजुर, मैले 250वटा चिठी लेखेर आफ्नो चाहिँ तपाईँको चाहिँ पाण्डुलिपिबाटै चाहिँ चिठी लेखेर त्यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई हजुरको चिठी सम्प्रेषण गरेँ, बैठक बोलाएँ, तर अलिक कम आउनुभयो। अनि फेरि त्यसलाई चाहिँ नि तपाईँको अब एउटा कमिटी निर्माण गरेर पछाडि त्यसलाई तुप्खा बाङखाला भन्ने एउटा संस्था निर्माण गरेँ सर। त्यो संस्था मार्फत चाहिँ नि हजुरको सर चाहिँ नि त्यो एउटा चण्डी थानलाई संरक्षण सम्वर्धन गरियो।
तपाईँ हजुर हजुर
र दोस्रो हजुरको 51 सालमा सबै जङ्गलहरू सरकारको मातहतमा थिए।
त्यतिखेर सामुदायिक वनको अवधारणा चाहिँ अगाडि आएको हुँदाखेरि त्यो सामुदायिक वन पनि मैले 2051 सालमा निर्माण गरेँ सर। काम पनि पोहोरसम्म गरेँ मैले त्यसमा हजुरको सर। अनि यस्तै तपाईँको भ्याइ नभ्याइ भए पनि आफ्नो चाहिँ के अरे अब पर्सनल चाहिँ कामहरू गर्दै भए पनि यति तिनवटा संस्थाहरू चाहिँ निर्माण गरेर वैधानिक बनाएँ सर। अनि त्यो कुराले पनि सन्तुष्टि दिएन सर। अहिले आएर हजुरको अब मलाई आलिसान महलको चाहिँ आवश्यकता चाहिँ के अरे छैन। अब कति दिन बाँचिन्छ हजुर, करोडौँ रुपियाँ लिएर चाहिँ मोज गर्ने पनि समय छैन, के खाने के मोज गर्ने होइन त सर। त्यही भएर अनि अब जीवन हजुरको मैले यसरी पाएँ क्या सर। जस्तै बिहान झुल्केको घाम बेलुकी त पक्कै अस्ताउँछ हजुर। त्यो बिहान उदाएको घाम नै हो हाम्रो जीवन। हामीले त्यो भन्दा फरक छैन हाम्रो जीवन सर। एक दिन जन्मिन्छ, एक दिन अस्ताउँछ। हरेक व्यक्तिहरूले र हरेक हाम्रा पुर्खाहरूले पनि कति तपाईँको चाहिँ यहाँ चाहिँ प्रयास गर्नुभयो, विभिन्न चाहिँ के अरे गर्ने प्रयास गर्नुभयो, तर उहाँहरूले पनि मर्दा केही पनि लिएर जानु भएन। र त्यही भएको हुनाले अलिकता मेरो बुवाको तपाईँको कथाले पनि मलाई अलिकता उत्प्रेरित गरेको थियो सर, होइन हजुर। र जीवन पछिल्लो पुनर्जीवनलाई पनि हामीले सम्झिनुपर्छ है भन्नुहुन्थ्यो। किनभने हामी कृषक त पुनर्जीवनको लागि पनि राम्रै हुन्छ, किनभने पुनर्जीवनमा कृषकको राम्रो हुन्छ भन्दा हामी कृषकले खेतीपाती गरेको खेतीपाती चाहिँ बाट विभिन्न जीवजन्तु जनावर चरा मुसा सबै बाँचेका हुन्छन् र त्यो हामीलाई चाहिँ त्यो अब पुनर्जन्मको लागि हुन्छ। तर अरू व्यावसायिक मान्छेहरू, नाफामा जाने मान्छेहरू चाहिँ ले अलिक चाहिँ नि पुनर्जन्मको लागि लोभ गर्छन्, बाँड्न लोभ गर्छन्, बनाउँदैनन् भनेर भन्ने कुरो कथा गर्नुहुन्थ्यो सर। अनि त्यो कुरोले पनि अलिकता उत्प्रेरित बनाएको सर।
हजुर, जे होस् तपाईँको हजुर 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 हजुर, जे होस् बुवाको प्रेरणा होइन, त्यही अनुसार तपाईँले गाउँमा पनि समाजसेवा गर्नुभयो होइन, शिक्षामा, भाषा संस्कार संस्कृतिमा योगदान गर्नुभयो होइन भन्ने बुझियो।
हजुर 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 सर, हजुर हजुर सर, हजुर
र अब तपाईँ अहिले पछिल्लो समय सहर पनि बस्दै हुनुहुन्छ होइन, सायद सहरको वातावरण अथवा यहाँ बिरामीहरू होइन भनौँ न, यहाँ अलिकति फरक परिस्थिति होइन, र मान्छेहरूको यहाँ पीडा देखेर पनि सायद तपाईँ त्यतातिर तपाईँ अग्रसर हुनुभयो होइन।
हजुर सर, हजुर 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 पीडा, हजुर हजुर
तपाईँले गर्नु त गरिरहनु भएकै हो होइन, सेवा, समाजको सेवा, तर अलिकति यो फरक होइन होइन स्वास्थ्यमा गर्नुभयो, भाषा संस्कृतिमा गर्नुभयो।
हजुर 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 सर, हजुर
अब चाहिँ अब तपाईँले यहाँ अब त्यो परिस्थिति देखेर स्वास्थ्यमा होइन गर्नुभयो र माध्यम चाहिँ तपाईँले एउटा पुस्तक अथवा पुस्तिकालाई लिनुभएको छ।
हजुर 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 स्वास्थ्यमा सर, हजुर हजुर माध्यम, हजुर हजुर सर,
अहिले पुस्तिका आएको छ होइन, पुस्तक पनि चाँडै तपाईँको आउँदैछ।
हजुर
यहाँलाई एकदम शुभकामना छ, हाम्रो पनि एकदम साथ सहयोग रहनेछ होइन यसमा।
धन्यवाद सर, हजुर सर, अब
र तपाईँसँग आज छोटो मिठो कुराकानी गऱ्यौँ होइन, जानकारी हाम्रो दर्शकहरूलाई केही दियौँ, समय दिनुभयो, जानकारी दिनुभयो होइन, त्यसको लागि सुप्तुलुङ टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, हजुर सर, हजुर सर, धन्यवाद सर। सर एउटा मेरो तपाईँको अब स्मरणीय एउटा चाहिँ नि मेरो परिचय छ, त्यो पनि म हजुर मार्फत, हजुरको मिडिया टिभी मार्फत यहाँ सबै दर्शक श्रोताहरूलाई माथि पुर्याइदिनुहुन्छ कि मेरो यो हेर्नुहोस् जन्मै हो सर, यो दर्शक श्रोताहरूमा पुगोस्, यो मेरो जन्मै हो सर।
हजुर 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 हजुर
र हजुरको पहिला योभन्दा 2 वर्ष अगाडि यति नै लामो सर चाहिँ कुड्केर गएको छ, यहाँ घरमा राखिरहेछु, अनि बचेको यो हो सर। र यो सायद मलाई आफैलाई पनि लाग्छ विश्वमा संसारमा जन्मेका मान्छेमा यो किसिमको चाहिँ अब सायद नहोला जस्तो पनि लाग्छ सर। र हाम्रा चाहिँ यो सुतुलुम टिभी च्यानल मार्फतद्वारा चाहिँ नि दर्शक श्रोताहरूले हेर्नुहुन्छ र प्रतिक्रिया पनि जनाइदिनुहुन्छ होला भन्ने आशा छ। र यहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद ज्ञापन गर्छु सर।
यो चाहिँ तपाईँको जन्मदेखि नै हो?
जन्मै हो सर, जन्मिँदै।
जन्मदेखि नै हो।
हजुर।
अनि तपाईँले यसले गर्दाखेरि केही अप्ठ्यारो त्यस्तो गाह्रो केही?
अप्ठ्यारो असर केही पनि छैन सर।
हजुर हजुर।
हजुर।
यो नदेखिने ठाउँमा पनि भयो होइन, त्यो भएर तपाईँलाई त्यसले त्यति समस्या पारेन होला होइन?
हजुर सर। हजुर सर।
जस तपाईँले चाहिँ अब तपाईँको दाबी पनि भनौँ न, यस्तो चाहिँ सायदै छ होइन संसारमा, होइन?
हजुर छ सर। हजुर सर।
संसारमा छैन होला कसैको।
छैन, मेरो दाबी सायद मानवमा चाहिँ यो खालको चाहिँ के अरे छैन नै भन्ने म दाबी गर्छु सर।
हजुर हजुर
यो चाहिँ मानव विकासको यो चाहिँ अनौठै भनौँ न।
हजुर हजुर। तपाईँले यस्तो यो अलि अप्ठ्यारो असजिलो त्यस्तो दुख्ने पोल्ने त्यस्तो त केही छैन?
केही त्यस्तो अप्ठ्यारो असजिलो छैन सर, जन्मैदेखि हो सर।
तपाईँको बालापन जन्मदेखि नै? ए हजुर हजुर। अनि तपाईँले यसलाई चाहिँ काट्नुहुन्न?
होइन, म काट्नु मैले काटेको छुइनँ सर, आफै कुट्केर झरेको आदि।
ए ए हजुर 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 हजुर
यो किन काटिराख्नु सर, होइन हजुर, यो भारी पनि छैन, केही पनि छैन।
हजुर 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 हजुर।
आफ्नो जन्मिँदा चाहिँ अब लिएर आएको, पाएर आएको एउटा चाहिँ गहनै हो मेरो लागि चाहिँ भन्छु सर।
हजुर हजुर। के भन्नुहुन्थ्यो त आमालेहरूले चाहिँ यो विषयमा?
आमाहरूले यस्तै थियो भन्नुहुन्थ्यो, अलिक छोटो जन्मिँदा थोरै रेखी, थोरै यति यति लामो रेखी थियो अरे सर, झ्याप्प परेको रेखी थियो अरे।
ए हजुर हजुर, कपाल जस्तै भनौँ न।
अनि त्यहाँबाट बढ्दै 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 गयो।
ए
अनि यो हजुरको यस्तो चाहिँ भएको चाहिँ यो के हुँदो रहेछ भन्नु होला भनेदेखि सर, सुत्दाखेरि यसरी चाहिँ के अरे उल्टाइ पल्टाइ शरीरलाई गरिन्छ नि सर, अनि त्यो माडिँदो रहेछ, माडिएर तपाईँको यसरी अब डल्लो पर्दो रहेछ सर, आफै डल्लो पर्दो रहेछ।
हजुर हजुर। ए हजुर। ए ए आफै डल्लो पर्छ। ए हजुर हजुर।
पोहोर परारसम्म त बाटिदिन्थे परिवारहरूले, तर त्यो बाट्नु छोडेपछि चाहिँ झन् यस्तो भयो सर, चुँडिएर पनि गयो आदि।
हजुर हजुर। ए ए हजुर हजुर। ए ए हजुर। ए ए हजुर हजुर।
तर त्यो चुँडिएको पनि घरमा राखेको छु सर, जतनले नै।
ए ए हजुर हजुर हजुर। ए हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
अनि हवस् त सर।